ध्यान गर्दा ध्यान दिनुपर्ने कुराहरू। ध्यान गर्दा के ध्यान दिनुपर्छ भने पहिले हामी चाहिँ ध्यान गर्न बस्ने ठाउँ कस्तो छ, एउटा सेपरेट सानो कोठा भए पनि बनाए झनै राम्रो। अनि त्यसमा हामीले अब कसरी बस्ने हैन, घुँडाको प्रब्लम छैन भने तल भुइँमा यसो चक्टीहरू राखेर त्यसमाथि चाहिँ नि उनीको कुनै उनीको बस्ने चिज राखेर अनि बस्नुपर्छ। किनभने माथि उनीको बस्ने राखेन, उनीको चादरहरू बिछाएन भने अर्थिङ हुन्छ। अर्थिङ हुन्छ भनेको हामीले ध्यान गर्दा जुन ऊर्जाहरू निस्किन्छ, राम्रो ऊर्जाहरू, त्यो पृथ्वीले तान्ने हुन्छ। तर उनीको चादर राख्दाखेरि त्यो त्यसरी पृथ्वीमा तानिएर जाँदैन, त्यो रोक्छ त्यसले। त्यसैले माथि त्यस्तो वस्त्र हुनुपर्छ बस्ने ठाउँको। अनि घुँडाहरूको समस्या छ भने हामीले कुनै कुर्सीमा चक्टी राखेर अथवा कुनै सानो एउटा सोफा जो चाहिँ धेरै गद्दा भएको जस्तो हुँदैन, जसरी हामी कुर्सीमा एउटा चक्टी राखेर बस्दाखेरि जुन फिलिङ आउँछ नि त्यस्तो किसिमको चिटिक्क परेको सानो एउटा सोफा भए पनि हुन्छ। तर बस्दाखेरि चाहिँ ढाड एकदम सिधा गरेर बस्नुपर्छ। अनि हामी जहिले पनि सधैँ नुहाएको हुनुपर्छ यसरी ध्यान बस्नलाई। लुगा पनि हाम्रो पवित्र हुनुपर्छ, चोखो हुनुपर्छ लुगा पनि। अनि यसरी हामीले ध्यान बस्नलाई तयार गर्छौँ। अनि हामीले आफ्नो जडीबुटीबाट बनेको धुपहरू, बाटेको धुप बाल्न सक्छौँ। बजारको धुप बाल्नु हुँदैन, त्यसमा त्यो बाँस हुन्छ, भित्रपट्टि बाँस हुन्छ, त्यस्तो धुप बाल्नै हुँदैन, नराम्रो नकारात्मक ऊर्जाको उत्पत्ति गर्छ त्यसले। र धुपमा के के राखेर बनाएको छ होइन, बाँसको धुपमा त्यो पनि थाहा हुँदैन। त्यही भएकोले हामीले यस्तो धुप कहिल्यै प्रयोग गर्नु हुँदैन पूजा कोठीमा। जहिले पनि बाटेको धुपमा चाहिँ राम्रो राम्रो जडीबुटी राखेको होस्। अनि एउटा दियो बाल्नुपर्छ, तेलमा होस् अथवा घिउमा होस् अथवा तिलको तेलमा होस्, एउटा दियो बाल्नुपर्छ। यसले चाहिँ हाम्रो पोजिटिभ कुराहरूलाई चाहिँ झन् बढी फैलाइदिन्छ, त्यसले गर्दा राम्रो हुन्छ। अनि ध्यान बस्नलाई चाहिँ हामीले यति तयारी गरिसकेपछि शरीर एकदम पुरा सिधा राखेर ध्यान बस्नुपर्छ। शरीर पुरै सिधा राख्ने अनि यो अङ्गुठी, बुढी औँला र त्यसपछिको औँलालाई चाहिँ ओ जिरो जस्तो हुने गरी एकअर्कामा टपक्क टाँस्ने र बाँकीको तिनवटा औँला सिधा राख्ने, दुइटै हातमा गर्नुपर्छ। अनि त्यो हत्केलालाई चाहिँ आफ्नो काखमा यसरी सजिलो गरेर राखेर जिउ एकदमै सिधा गरेर बस्ने। अनि यसरी चाहिँ हामी ध्यान बस्न थालेपछि हामीले मन्त्रको पनि जाप गर्न सक्छौँ। आफ्नो कुन जपिराखेको मन्त्र छ होइन, यदि मन्त्र छैन भने महामृत्युञ्जय मन्त्रको पनि जाप गर्न सक्छौँ। तर ध्यान दिनुपर्ने कुरा के हो भनेदेखि मन्त्र जप गर्दाखेरि यो ओम ह्रीम क्लीम श्रीम एम यस्तो मन्त्रहरू चाहिँ यो मन्त्रमा गाँसिएको हुन्छ नि, यो यसलाई चाहिँ बीज मन्त्र भन्छ। यस्तो बीज मन्त्र जप्ने बेलामा चाहिँ हामीले के होस गर्नुपर्छ भने अपवित्र खानेकुराहरू खाएको हुनु हुँदैन, जस्तो कि ननभेज खान मिल्दैन, अनि लसुन प्याज होइन, अनि यो मसरुम, रातो दाल, यस्तो यस्तो चिजहरू चाहिँ हामीले खान मिल्दैन। किनभने यस्तो खाइ खाइकन पनि अब त्यो त्यसरी बीज मन्त्र राखेर मन्त्र जप गऱ्यो भने हामीलाई उल्टो प्रभाव पार्छ यसले होइन। त्यही भएको हुनाले कमसेकम ध्यान केही समय केही महिना यसो नियम लिएर होइन, म ध्यान गरेर सिकेर हेर्छु कस्तो फिलिङ हुन्छ भनेर पनि हामीले कोसिस गर्न सक्छौँ नि होइन। अनि त्यो स्वाद लागेपछि जब ध्यानको स्वाद आउँदै जान्छ अनि त्यसपछि त्यस्तो चिजहरू आफै छुट्दै जान्छ। मन पनि अलिकति बलियो बनाउनुपर्छ, जीवनको केही भरोसा छैन, आफ्नो अध्यात्म उन्नति गर्नुपर्छ भनेर नि मनमा यस्तो सुविचारहरू ल्याएर अनि हामीले त्यसरी ध्यानको अभ्यास गर्न सक्छौँ। अनि जब मन भाग्छ कतै होइन, कतैतिर भागेको मनलाई चाहिँ फेरि आफू त्यसको द्रष्टा बन्ने, ए मन मेरो भागेर त त्यहाँसम्म पुगेको रहेछ भनेर फेरि त्यसलाई तानेर ल्याउने, फेरि आज्ञा चक्रमा ल्याउने। अनि त्यही अब आफूले चाहिँ त्यो ननभेजहरू अशुद्धिहरू खाने गरेको छ भने त्यो भगवान्को नाम चाहिँ सादा सादा भगवान्को नाम मात्रै जप्ने, यो बीज मन्त्रहरू नराखेर। अनि त्यसरी चाहिँ जप्न मिल्छ। खाना अशुद्ध भएको बेलामा पनि त्यसरी चाहिँ जप्न मिल्छ। अनि मनमा चाहिँ जपिरहने अनि ध्यानलाई चाहिँ कन्सन्ट्रेसन चाहिँ आफ्नो आज्ञा चक्रमा गर्ने। आज्ञा चक्र भनेको यो हाम्रो निधारमा दुईवटा आइब्रोको बिचमा जुन टिका लाउने ठाउँ हुन्छ नि, हो टिका लाउने ठाउँनिर त्यहाँनिर एकाग्रता गर्ने। फेरि मन भागेर कतै गएछ भने त्यहाँ गएको ठाउँबाट फेरि ए मन भागेर यहाँ पो पुगेछ भनेर होस राख्ने, होस चाहिँ राखिराख्ने, फेरि मनलाई ल्याएर फेरि त्यो आज्ञा चक्रतिर स्थिर गर्ने हैन। यसरी अभ्यास गर्दा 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 अभ्यास गर्दा गर्दै चाहिँ यसरी नै ध्यानलाई चाहिँ त्यहाँ मन चाहिँ टिकाउने बानी भएर जान्छ। तर हताश निराश चाहिँ हुनु हुँदैन। ए मैले चाहिँ यत्रो यत्रो समय लामो समयसम्म मैले ध्यान गर्ने कोसिस गरेँ अनि यो चाहिँ यसो भएन भनेर चाहिँ निराश हुनु हुँदैन। किनभने यो अभ्यास गर्नलाई पनि के हुन्छ भने मनमा जुन विचारहरू उत्पन्न हुने हाम्रो भइरहन्छ नि, त्यो विचारहरू घट्दै जान्छ। किनभने हामीले त्यति बेला द्रष्टा भावले हेर्न थाल्यौँ नि होइन, ए मन कति चञ्चल रहेछ होइन, कहाँ कहाँ भागेर गएको रहेछ भनेर जहाँ जहाँ भाग्यो त्यहीँ त्यहीँबाट हामीले उठाएर यतातिर ल्याइरहेछौँ नि होइन। यस्तो बानी अभ्यास गर्दै गयो भने चाहिँ नि अनि बानी भएर जान्छ, अनि विचारहरू पनि कम आउन थाल्छ। किनभने त्यति बेला हाम्रो चाहिँ हामी चाहिँ त्यसको त्यो मनमा आएको चञ्चल कुराहरूको चाहिँ द्रष्टा हुने बानी पनि भएर जान्छ होइन, बानी भएर जान्छ अनि एकाग्रता पनि बढ्दै जान्छ। त्यसैले विद्यार्थीहरूले पनि के गर्नुपर्छ भने अलिकति 5-10 मिनट भए पनि ध्यान गर्ने बानी गऱ्यो भने नि त्यो पढाइमा पनि त्यो एकाग्रता अलि राम्रो भएर जान्छ, पहिलेको भन्दा फोकस गर्नलाई चाहिँ अलि सकिन्छ हुन्छ नि होइन। अब के अरे टिचरहरूले पनि पढाएको राम्रोसँग फोकस गर्न सकिएन भनेर कसैको कम्प्लेन हुन्छ। अनि त्यो यस्तो बानी गऱ्यो भने, ध्यान गर्ने बानी गऱ्यो भने चाहिँ भित्रको शान्ति पनि आउँदै जान्छ। अनि त्यसमा चाहिँ अब जेमा पढिरहेको छ, जहाँ जुन क्षेत्रमा काम गरिरहेको छ त्यसमा पनि फोकस गर्ने चाहिँ बानी अभ्यास चाहिँ राम्रो भएर जान्छ। यसरी चाहिँ हामीले ध्यानको प्रयास गर्न सक्छौँ।